राजापुर नगरपालिकाका नगर प्रमुख दिपेश थारुले शिक्षा क्षेत्रको गुणात्मक सुधारका लागि गम्भीर भएर लाग्न शिक्षकहरूलाई कडा निर्देशन दिनुभएको छ। राजापुर नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाद्वारा आजबाट सुरु भएको सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूका लागि 5 दिने सूचना तथा सञ्चार प्रविधि तालिमको उद्घाटन गर्दै प्रमुख अतिथि नगर प्रमुख थारुले उक्त निर्देशन दिनुभएको हो। नगर प्रमुख थारुले नगरपालिकाको मुख्य उद्देश्य शिक्षा क्षेत्रको सुधार गरी उत्कृष्ट नतिजा ल्याउनु रहेको स्पष्ट पार्नुभयो। उहाँले हालको नतिजा सन्तोषजनक नरहेको र एसईईको कमजोर नतिजाका कारण आफूले धेरै आलोचना भोग्नु परेको गुनासो गर्नुभयो। अब हिजो जे जसरी चल्यो अब त्यसरी चल्दैन, उहाँले भन्नुभयो। उहाँले शिक्षकहरूलाई आफ्नो जिम्मेवारी र दायित्व बुझेर पढ्ने वातावरणको सृजना गरी सपना देखाउने जरुरी रहेको र विद्यालयमा वास्तविक पढ्ने वातावरण बनाउन निर्देशन दिनुभयो। नगर प्रमुख थारुले शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनलाई नतिजासँग जोडिने बताउँदै भन्नुभयो, 100% विद्यार्थी पास गराउन सक्ने शिक्षकहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ, तर नतिजा सुधार गर्न नसक्ने शिक्षकहरूको हकमा कार्य सम्पादन मूल्याङ्कन गर्दा विशेष ध्यान दिइनेछ। साथै उहाँले केही दिनभित्रै नगरपालिकामा विद्यालय मर्जर समायोजनको तयारी भइरहेको जानकारी पनि दिनुभयो। कार्यक्रममा राजापुर नगरपालिका सामाजिक विकास शाखा संयोजक रमेश दहितले शिक्षकहरूलाई समाजको तेस्रो आँखाको संज्ञा दिँदै शिक्षा सुधार गरी धेरैभन्दा धेरै विद्यार्थीहरूलाई लाभान्वित गराउन जोड दिनुभयो। उहाँले गत वर्ष एसईई परीक्षामा जिल्लामै दोस्रो स्थान हासिल गरेको राजापुरको नतिजा यस वर्ष किन खस्कियो भन्ने विषयमा सोच्न जरुरी रहेको बताउनुभयो। शिक्षकहरूले विद्यार्थीमा पढ्नुपर्छ भन्ने सोचको विकास गराउनु पर्नेमा उहाँको जोड थियो। त्यस्तै शिक्षा शाखाका शिक्षा निर्देशक टीकानाथ गोसाईले शिक्षा क्षेत्रको विकास एक्लो प्रयासले मात्र सम्भव नहुने भन्दै यसका लागि समग्र शिक्षकहरू नै लाग्नुपर्ने बताउनुभयो। उहाँले शिक्षकहरूलाई आवश्यक सहयोग गर्न आफू तयार रहेको र यो तालिमले शिक्षण सिकाइमा थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। सहायक शिक्षा अधिकृत राजकुमार खड्काले सञ्चालन गर्नुभएको उक्त 5 दिने तालिममा नारायण दत्त पौडेल र कुमार प्रसाद सापकोटा प्रशिक्षक रहनु भएको छ। तालिममा राजापुर नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको सहभागिता रहेको छ।